हामी ठ्याक्कै सिमानामा छौँ। हामीले अहिले चाहिँ साकेला गाउँपालिकालाई छोडेर र यो मध्यपहाडी ओ
मध्यपहाडी।
हामी दिक्तेलको के ढुङ्गा भन्थ्यौँ, अल्छे ढुङ्गा कि बल्छे ढुङ्गा अरे?
नमस्ते साथीहरू, म प्रजन राई अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अन our नेपालमा। आज चाहिँ हाम्रो यात्रा रहेको छ भोजपुर र खोटाङको सिमाना चखेवा भन्ज्याङबाट दिक्तेल बजारसम्म, खोटाङको सदरमुकाम दिक्तेल बजारसम्मको यात्रालाई चाहिँ आजको हाम्रो यो भिडियोमा समावेश गर्दैछौँ। र भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र अब हामी आजको यात्रामा जम्मा 3 जना छौँ, सुजन, अमित र म। र यहाँहरूलाई यात्रा कस्तो रहनेछ, बाटोको स्थितिहरू र पुग्दासम्मको र पुगेपछिको दृश्यहरू यहाँहरूलाई यो भिडियोमा समावेश गरेर देखाउनेछौँ।
अहिले चाहिँ हामी भोजपुर र खोटाङको सिमाना चखेवा भन्ज्याङबाट अहिले हामी हुँदै दिक्तेलसम्मको यात्रामा छौँ। अहिले हामी ठ्याक्कै सिमानामा छौँ।
यता देखाइदिनु घरिघरि, यहाँबाट उता पनि के कामधारे जाने बाटो।
अहिले चाहिँ हामी खोटाङ जिल्ला अवस्थित साकेला गाउँपालिका प्रवेश गरिसकेका छौँ। हाम्रो यात्रा भनेको चाहिँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारसम्मको हो। कुहिरो र पानी परे पनि तपाईँहरूलाई हामीले चाहिँ केही भिडियोको दृश्यहरू, क्लिप्सहरू, ठाउँ ठाउँको क्लिप्सहरू देखाउने प्रयास गरिरहेका छौँ। अहिले हामी चखेवा भन्ज्याङभन्दा केही भित्र साकेला गाउँपालिका।
तिम्रो अनुहार देखिएन नि त?
म देखिन्छु।
अहिले हामी भर्खरै हिँडेको 4 मिनट जति मात्रै हुँदैछ चखेवा भन्ज्याङबाट। अहिले हामी चाहिँ सुजन भाइ, अमित भतिजसँग हामी अगाडि बढ्दैछौँ। र आज हाम्रो यात्रा हुनेछ दिक्तेल बजारसम्म।
मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङ भोजपुर सडक खण्डमा हामी अहिले गुडिरहेका छौँ। बाटोको अवस्था निकै कष्टकर भए पनि हाम्रो भाइले राम्रोसँगले ड्राइभिङ गरिरहनु भएको छ। हामी यहाँहरूलाई ठाउँ ठाउँको बाटोको अवस्था पनि हामी देखाउनेछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ बाटो निकै कष्टपूर्ण छ, पानी परेको छ।
पर धेरै परको छ अल्गो डाँडा।
अहिले हामी 5-6वटा टर्निङदेखि अलिकति तल आइसकेका छौँ। चखेवा भन्ज्याङबाट साकेला गाउँपालिकाको प्रवेशमा छौँ। हुन त बर्खाको बाटो छ, अझ पानी पनि अलिअलि छिटाइरहेछ। कस्तो हुन्छ हाम्रो यात्रा, साथीहरू अलिकति अगाडि बढिसक्नु भएको छ, म चाहिँ थोरै पछाडि थिएँ।
अहिले हामी बाजे च्यान डाँडा हुँदै हिँडिरहेका छौँ। अहिले हामी ठ्याक्कै बाजे च्यान डाँडा हिँड्दैछौँ। ठाउँ ठाउँमा बाटो यतिको मध्ये पहाडी लोकमार्ग केही हदसम्म बनिएछ भन्ने हो विगतका दिनहरूभन्दा, तर पनि पानीले गर्दाखेरि ठाउँ ठाउँमा निकै कष्टकर यात्रा भइरहेको छ अहिले। गिम्बल हल्लियो है मेरो। बाटोको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, पानी रातभरि परेको छ र पनि बाटो एकदमै कष्टकर भए तापनि
यहाँ यात्रा निरन्तर छ।
हामी अगाडि बढ्ने क्रममै छौँ। अझै पनि बाटो अत्याधिक बिग्रिएको अवस्था छ। हाम्रो भाइले बाघको बच्चा समातेको रहेछ। खासै ठुलो नभए पनि तर हेर्दा एकदम आकर्षक देखिने यो झरनाको दृश्य पनि यहाँहरूलाई देखाउँदैछौँ।
साथीहरू अगाडि लाग्दै हुनुहुन्छ उकालोमा, निकै अप्ठ्यारो अप्ठ्यारो छ। म पनि अब निस्किँदैछु यहाँनिर।
ढुङ्गा फुटाएको जस्तो देखियो, ढुङ्गा फुटाएको जस्तो देखियो।
साथीहरूको पालो सकिसकेको छ, अब तार्ने मेरो पालो। छाँगा चाहिँ एकदमै राम्रो छ यहाँनिर।
बाटो एकदमै गाह्रो, डेन्जर पनि छ। हाम्रो पछाडिबाट आउँदै हुनुहुन्छ हाम्रो काका। बाटोको अवस्था गाह्रै छ नि त।
के गाह्रो छ पहिरोले।
बाटोको दृश्यहरू निकै कष्टकर छ। अहिले हामी ठ्याक्कै
ल अब यहाँ झर्नुपर्छ तल।
ओ भाइ मारो मुझे। बाटो एकदमै गाह्रो छ। उचालौँ।
मैले यहाँ बारीपट्टि बाइक रोकेर हेरेँ, यसो पहिरो रहेछ बाटोको तल खोलामा पुल रहेछ। यो खोलाको नाम पनि थाहा छैन, तर तलै गएर म हेर्छु। खोलाको पुलको सिधा पारी चाहिँ यत्रो ठुलो पहिरो गएको रहेछ। तपाईँहरूलाई अलिकति नजिकबाट देखाउँदैछु। पहिरो यस्तो रहेछ, पहिरोको तल पुल छ, पुलको सिधा पारी चाहिँ ठुलो पहिरो गएको रहेछ। त्यसकै फेद भएर हामी उतापट्टि लाग्छौँ, हाम्रो बाटो उता छ।
पछि भयो।
Hello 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 hi. तेल रूपाकोट मझुवागढी गाउँपालिका।
नगरपालिका
कति लामो लामो
दिक्तेल मजुवागढी रूपाकोट मजुवागढी नगरपालिका प्रवेश गर्ने लागेका छौँ भर्खरै हामी।
रूपाकोट, दिक्तेल रूपाकोट।
अब हामीले अहिले चाहिँ साकेला गाउँपालिकालाई छोडेर र यो मध्यपहाडी ओ
ओ मध्य पहाडी।
झर्नु पर्ने हो, एकछिन म फ्याँक्छु।
यहाँ ठाउँ, यहाँ ठाउँ ल।
ल दिक्तेल मजुवागढी भयो झन्डै भिडियो रेकर्ड कोजीमा
र पनि प्रकारले छेको छ। अहिले लाताको गइहाल्यो।
भयो।
दिएको छैन भुल्ता बाइकले।
भ्लग निर्माण गर्ने हुँदाखेरि झन्डै आफै निर्माण भइयो, शहीद भइयो भनौँ न। हामी अब भने साकेला गाउँपालिकालाई छोड्दैछौँ बिस्तारै र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका प्रवेश गर्ने तर्खरमा छौँ। बाटोको अवस्था भन्नुपर्दा एकदमै डेन्जर छ, हिलो छ पानी परेर।
साथीहरू फोटो खिच्न थाल्नु भएको छ है छाँगा अगाडि। सुजन भाइ, हेलो सुजन भाइ, हेलो हेलो, हाई हाई।
एकछिन है।
साकेला गाउँपालिकाको सिमाना छेउछाउ आइपुगिसकेको छु लगभग। अब यहाँबाट साथीहरू अगाडि लागिसक्नु भएको छ, गइसक्नु भएको छ। अब म मात्रै बाँकी छु। यो छाँगामा एक दुईवटा फोटोहरू हामी खिचेका थियौँ, खिचिसकेर अब चाहिँ अगाडि बढ्दैछौँ।
आज मौसमले एकदमै साथ दिएको छ, पानी रातभरि परे पनि बाटो केही हिलो भए पनि हामी निरन्तर अगाडि बढ्ने क्रममा छौँ। ठ्याक्कै अब चाहिँ हामी सिमाना नजिकै आइसकेका छौँ। यहाँ साप्सु खोला बाट साकेला गाउँपालिका र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सीमा क्षेत्र यहीँ नजिकै रहेको यहाँहरूलाई जानकारी गराउँछौँ।
साप्सु खोला पुलमा आइसकेको छौँ। 20 मिटर लम्बाइ अरे साप्सु खोला। अघि मैले तपाईँहरूलाई देखाएको पहिरो चाहिँ माथिको हो। अब यहाँबाट चाहिँ हामी लाग्छौँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकातर्फ।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका लाई यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर यहाँ लेखिएको छ। र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको केही सुप्रसिद्ध ठाउँहरूको केही फोटोहरू यहाँ देख्न सक्छौँ। यो साप्सु खोला यहाँहरूलाई म देखाइरहेको छु। यो चाहिँ सीमा क्षेत्र हो।
यहाँबाट बाटो चाहिँ यस्तो रहेको छ।
हामी पेलुङ भन्ने सानो बजारमा अहिले आइपुगेका छौँ। यहाँहरूलाई प्रष्ट देख्न सक्छौँ कि पेलुङ बजार यहाँ देखाइरहेका छौँ। हामीले दिक्तेलसम्मको यात्रा बाँकी रहेको यहाँहरूलाई जानकारी छँदैछ।
म सक्दिनँ, म सक्दै सक्दिनँ।
अहिले हामी लामाखु भन्ने ठाउँ आइपुगिसकेको छ। यहाँ देख्न सक्छौँ रोडदेखि केही मुनि लामाखुको स्कुल भनेर हामीले चिन्न सक्छौँ।
यहाँ झरेर
बाटो अत्याधिक धेरै ठाउँ नै बिग्रिएको पाइयो र पनि हाम्रो यात्रालाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। बाटोको अवस्था यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ।
यो खोलामा पनि पुल लाग्ने कार्यक्रम भइराखेको रहेछ। बाटो चाहिँ एकदमै सानो छ। यस्तो सानो बाटो भए पनि बसहरू आइरहेको रहेछ। एकछिन यहाँ मैले रोकेर साइड दिएको, बस चाहिँ त्यस्तो सानो बाटोबाट पनि अगाडि जाँदैछ। हेर्नु त कति अप्ठ्यारो बाटो छ। सानो बाटोमा बाइक त दुःखले हामीले तारेको, यस्तो बाटोमा बसलाई चाहिँ साथीहरूले मजाले कताइराख्नु भएको छ।
के अब।
अगाडि बढ्छौँ। उहाँहरू चाहिँ यता हुनुहुन्छ, सुजन भाइ, अमित राई।
अब हामी पुग्छौँ। बाटोको अवस्था एकदमै नाजुक रहेको छ। हामी दिक्तेल मदुवागढी, दिक्तेल रूपाकोट मदुवागढी अन्तर्गत एउटा सुप्रसिद्ध ठाउँ यहाँको भुलभुले क्षेत्रमा आइपुगेका छौँ। यहीँ नजिकै छ। यहाँहरूलाई भुलभुलेको पनि केही दृश्यहरू देखाउने प्रयासमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बिचमा नै भ्लगमा नै हिलोमा चाहिँ पसेर जस्तो छ। अहिले आउँदा हेर्नु कि अहिले नै पसेर जानु?
अहिले त
हामी अहिले भुलभुलेदेखि दिक्तेलतर्फ लागिरहेका छौँ, दिक्तेल बजारतर्फ। यहाँहरूलाई हाम्रो भ्लग्सलाई लाइक, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद। अहिले हामी लगभग लगभग दिक्तेल पुग्ने नेर नेर ठाउँमा छौँ। यहाँ चाहिँ कालो पत्रे भएको बाटो एकदमै राम्रो भएको हुनाले अहिले चाहिँ हाम्रो एकदम आनन्दपूर्ण यात्रा निरन्तर अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कालो पत्रे सेतो पत्रे दुवै छ।
हाम्रो काकु के डाँडा भनेको थियो,
संसारी डाँडा अरे क्या, त्यही भएर खतरा कुदाउँदैछ साथीहरू। दिक्तेल देखिएन हौ, कहाँ हौ दिक्तेल?
दिक्तेललाई त झन्डै कुहिरोले छेलेछ, हामी त्यहाँ पुग्नुपर्ने अवस्था हो। दिक्तेल बजार प्रवेश गरिसकेको छ। यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। दिक्तेल बजार मेरो गाडालाई यहाँ हो दिक्तेल बजार।
ए त आज चाहिँ हाम्रो यात्रा थियो यो टेम्कीको फेदी भोजपुर र खोटाङको सिमाना जुन चखेवा भन्ज्याङबाट दिक्तेल बजारसम्मको। र आजको हाम्रो यात्रा चाहिँ सकिसकेका छौँ। र अब योभन्दा अगाडि तपाईँहरूलाई दिक्तेल बजारको दृश्यहरू देखाउँदैछौँ, वरिपरि कस्तो छ।
हामी बिस्तारै बिस्तारै भए पनि दिक्तेल बजार प्रवेश गरिसकेका छौँ। यहाँलाई दिक्तेल बजारको केही क्लिप्सहरू देखाउने कोसिसमा छौँ।
यहीँ बस्छौँ हो।
हामी चाहिँ दिक्तेल बजार आइसक्यौँ।
कोरोना अलिकति लाग्छ भनेर मास्क लगाएको, मास्क पनि थोत्रे भइसक्यो।
मैले चाहिँ अब नयाँ लगाएको भनेर यतिकै फालिदिएको।
मेरो त सकिनु लाग्यो, मेरो त एकैचोटि सकेर मात्रै लगाएको नि त, सकियो नि ल। त्यस्तो हो? सकिन्छ लाउँछ। अब मेरो सकिनु लाग्यो, अब लाउने हो।
मजुवागढी प्रवेशद्वार होइन, मजुवागढी प्रवेशद्वार के हो, बुद्धेश्वर महादेव गुफा, गुफा पनि रहेछ होइन त, रहेछ।
गुफा गढी प्रवेशद्वार
प्रवेश गरिदिउँ होइन त, ल गरौँ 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 म पनि गर्छु।
गरौँ। केही माथिसम्म मात्रै जान्छौँ, माथि गढीसम्म चाहिँ गढीसम्म चाहिँ हामी पुग्ने समय अलिक कम छ।
हामी गुफैसम्म चाहिँ पुग्छ कि पुग्दैन होइन, कहाँसम्म छ
तसर्थ कोही समय मिलाएर गढीको पनि भिडियो आउनेछ तपाईँहरूको माझ।
यसपालि
तर तपाईँहरूले नभुल्नु होला कि हाम्रो भ्लग्सलाई लाइक र सेयर, कमेन्ट र सब्सक्राइब,
सब्सक्राइब गरिदिनु होला, अनि त्यस्तै गरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
छेउमा रहेको बेल आइकनलाई पनि घन्टी बजाइदिनु होला।
घन्टी बजाएपछि अल बजाउनुहोस्, एउटा मात्रै नबजाउनुहोस् होइन।
तपाईँको तीर्थयात्रा सफल रहोस्।
हाम्रो पैदल यात्रा हो यो चाहिँ, तीर्थभन्दा पनि।
हामी केही माथिसम्म मात्रै पुग्छौँ, विशेष गरी
तर अब माथि गएर पूजा चाहिँ गर्ने भएको भए तीर्थयात्रा पनि हुन थियो होला, तर घामले एन्टी लाइट पऱ्यो नि त है।
उँभोबाट उँधो अहिले भरे।
अब यहाँबाट यसरी दिक्तेलको भ्यू देखाइदिउँ न, खतरा देखिँदो रहेछ। ल साथीहरू, यो चाहिँ दिक्तेल बजार है, एकदमै रमाइलो देखिँदो रहेछ यहाँबाट, राम्रो रहेछ दिक्तेल बजार, यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ। हामी आएको सिँढी चाहिँ यो, उकालो चाहिँ हाम्रो यो बाटो।
पहिला यो सिँढी नबनिकन त
यहाँ एउटा ठुलो बोर्ड टाँगिएको रहेछ, नगर प्रमुख उपप्रमुखहरूले चाहिँ पवित्र पावनभूमि मजुवा कालिका भगवती र बुद्धेश्वर गुफाको दर्शनका लागि पाल्नुहुने सम्पूर्ण तीर्थयात्री श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको रहेछ।
नगर प्रमुख
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा छौँ है अहिले चाहिँ हामी। जाने बाटो चाहिँ यता छ, यहाँबाट हामी आएको बाटो चाहिँ यस्तो थियो, रमणीय रहेछ दिक्तेल बजार। हामी उता उतापट्टिबाट आएको। आजको हाम्रो यात्रा चाहिँ थियो टेम्केको फेदी चखेवा भन्ज्याङबाट चाहिँ यो दिक्तेल बजारसम्मको यात्रा चाहिँ यहाँसम्म आएर हामी टुङ्गाउँदैछौँ आजको यो भिडियोमा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, सेयर गरिदिनु होला साथीहरूसँग चाहिँ। अनि त्यस्तै गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
होइन, जानुपर्छ माथि त।
जानुभएको भने झर्ने ओर्ने सबै गरिसक्यो।
भनेपछि आधी घन्टा 20 मिनट जतिको बाटो टोटल्ली सिँढी सिँढी है।
आधी घन्टा पनि लाग्दैन।
20 मिनट लाग्छ, म त हिँड्न सक्दिनँ, हिँडेरै जानुपर्छ।
रहेछ।
हामी चाहिँ त्यसो भए फर्किन्छौँ है, आज चाहिँ अर्को पटक जानुपर्छ होला।
आज चाहिँ फर्किन्छौँ हामी कुनै बेला फेरि समय मिलाएर आउँछौँ,
यति आएपछि जानु पर्थ्यो क्या तपाईँहरूले।
आज अलिक समय
जान्छौँ हामी।
पुगेरै जानुपर्छ,
नभएर पुगेरै जानुपर्छ है।
पुगेरै जानुपर्छ घर।
होइन, मठ मन्दिर हो होइन, यो देवधामहरू रहेछ होइन। हुन त अब भाकल र होला, तैपनि अब आज चाहिँ हामी असम्भव नै भयो भनौँ। हामी खासमा त्यहाँ जानै भनेर चाहिँ आएको होइन, यहाँ यस्तो खालको यो बाटो हेर्दा यता घुम्दै घुम्दै आएको थियौँ त, यहाँदेखि यस्तो हेर्दाखेरि प्रवेश द्वार। आखिरी यहाँको के भन्छ नगरपालिकाको नाम पनि त मजुवागढी भनेर अब रहनुको कारण सायद यही होला, यहाँको विशेषता भन्ने भयो होइन।
हजुर हजुर
अब रूपाकोट भनेको चाहिँ यता अबको डाँडा है, यो माथिको कुहिरो लागेको डाँडा रूपाकोट।
हजुर। ओ माथि पहिरो लागेको डाँडा रूपाकोट, यो पारिपट्टि नेर्पा, उता दोर्का।
हजुर, दिक्तेल भनेको त पहिला यो बजार भइहाल्यो। अनि यतापट्टिको यो गाउँहरूलाई चाहिँ के के गाउँ भन्छ?
यो बामराङ भन्छ, त्यो पारिपट्टि बुइपा भन्छ, यो पारिपट्टिको बुइपा, यो बामराङ हो।
बामराङ, यो बामराङ हो हजुर, यो बुइपा, बुइपा बसेरी भनेको चाहिँ यो साइड
ए त्यो पारीको त्यो जुरो भएको
यो साइड।
हजुर,
यो
बसेरी चाहिँ यता, यो बसेरी उँभो बुइपा,
हजुर। अनि खामतेल उँधो, उतै खामतेल पनि भन्छ।
ए यहाँदेखि उँधो खामतेल।
हजुर।
फेरि चखेवासम्मको यात्रा रहेको छ हाम्रो, त्यसैले हामी अलिकति माथिसम्म गएर यहाँको बारेमा जानकारीहरू लिएर फर्किँदैछौँ। चाहिँ अब हामी फर्किएर सट्ट हाम्रो मोटरसाइकल भएकोमा आइपुग्यौँ।
फेरि
यो चाहिँ दिक्तेलको बस पार्क एरिया हो, बस पार्क होइन त
हो
यहाँबाट अगाडि देख्न सक्नुहुन्छ दिक्तेल बजारको प्रवेशद्वार भएको गेट, त्यहाँबाट बजार प्रवेश गर्न सकिन्छ।
हामी दिक्तेलको के ढुङ्गा भन्थ्यौँ, अल्छे ढुङ्गा कि बल्छे ढुङ्गा अरे?
ए यो त वाइट च्यान डाँडा अल्छे ढुङ्गा।
अल्छेढुङ्गा, अल्छेढुङ्गा च्यान्डाढुङ्गा
यो चाहिँ व्यक्तिको जग्गा ए घर कि तपाईँले?
होइन, यो संस्था हो एउटा, यो याखाहरूले बनाउने सामूहिक चुल्हा बनाउने भनेको छ। यो चाहिँ घर, यो पनि सामूहिक एउटा धामी घर हो यो।
हजुर हजुर।
अब चुल्हा घर बन्छ।
ए ए ए ए त्यसकै लागि तपाईँले यो काम गर्नुभएको, त्यही घरको लागि यो काम निर्माण गर्नुभएको?
यो एउटा मात्र ढोका हुन्छ, छवटा झ्याल, एउटा पनि बन्दैछ यस्तै आँखी झ्याल पछाडिपट्टि ब्याक साइडमा राख्ने भन्ने कुरा छ।
हजुर हजुर।
यो झ्याल र ढोका सँगै रहन्छ।
होइन, यो के भन्छ, यो खासमा यो आँखी झ्यालको बारेमा चाहिँ हामीले सुनेको चाहिँ यो विशेष गरी हामी किराँतीहरूकै एउटा के भन्छ इतिहासमा चाहिँ होइन, किराँतीहरूले नै सुरुवात गरेको भन्ने सुनेको थिएँ कि मैले पनि।
हजुर, ऐतिहासिक। हजुर हजुर, पहिले होला।
हजुर। भनेपछि तपाईँले जस आफ्नो कला चाहिँ काठबाट,
काठबाट आयो हुँदैछ।
हजुर, एकदमै राम्रो होइन, यो त पहिला पहिलाको हाम्रो पुर्खाहरूले मात्रै गरेको देखेको थियौँ कि, हाम्रो पनि पुरानो पुरानो घरहरूमा मात्रै तपाईँको यस्तो यस्तो खालको कलाहरू देखिन्थ्यो। अनि यो एक सेट ढोका बनाएको चाहिँ, यो ढोकाको यति बनाएको चाहिँ कति पर्छ?
यसको ज्याला चाहिँ 38,000 पर्दैछ हजुर।
38,000। जस यसको यो उसलाई मात्रै, यो फर्मालाई के भन्छ यसलाई, सरलाई मात्रै
यति मात्र हजुर, तर अझै बाँकी छ यता माथिको काठहरू अब उताको।
38,000। यो काठ चाहिँ सालको।
हजुर,
अनि यसको भित्री जुन त्यो हुन्छ नि पल्ला,
त्यो पनि हुन्छ, तर त्यो छैन, बनाउने मात्रै अहिले यति मात्रै। त्यो पनि बनाउँदा गर्दा 50,000भन्दा बढी पर्ने रहेछ,
हजुर, त्यो पल्ला र यो सबै सँगै गर्दाखेरि तपाईँको 50,000 जति।
अझै बढी पनि पुग्ला।
यो तपाईँले चाहिँ कतै सिक्नु भएको हो कि पहिल्यैदेखि यो कामहरू
यो पहिलादेखि नै गर्दै गर्दै आएको।
आफ्नो पुर्खौली?
अझ काठमाडौँतिर गएर गऱ्यो।
ए ए ए र त होइन, यो खालको यो आँखी झ्याल भन्छ यसलाई।
हजुर,
यो एउटा आँखी झ्यालको चाहिँ प्राइस कति पर्छ?
यो 22,000 पऱ्यो।
22,000।
यसमा कला छ नि त, धेरै मेहनत छ नि त होइन?
यो काठ तपाईँले 22,000मा चाहिँ काठसहित ज्याला मात्रै, यसको पनि ज्याला मात्रै हो, 38,000 ज्याला मात्रै।
होइन, ज्याला मात्र, ज्याला मात्रै हो। काठमाडौँतिर त यो 1.5 लाखभन्दा कम पर्दैन।
हजुर हजुर हजुर।
ओहो है।
तपाईँले यो कति दिनमा सक्नुहुन्छ?
यो हिसाबै हुँदैन हजुर।
हिसाब हुँदैन है, कन्टिन्यू गरिरहने अब।
कोही बेला कन्टिन्यू गर्नुपर्छ, कोही बेला मेरो
अनि हजुरको शुभ नाम चाहिँ? डम्बर।
हजुर राई।
डम्बर के होला? डम्बर राई।
ए
हजुरको घर यहीँ दिक्तेल?
मेरो अहिले चाहिँ यहाँ क्याम्पस छेउमा हो, पहिले चाहिँ भोजपुर,
हजुर। भोजपुर कुन ठाउँ?
भोजपुर चोखिया।
चखिया।
ए ए ए
ए ए भनेपछि हाम्रो जिल्लावासी नै हुनुहुँदो रहेछ।
तपाईँ कहाँबाट
हामी भोजपुर नै हो,
हामी भोजपुरबाटै आएको।
हो?
हजुर
हामी भोजपुरबाटै आएको हो। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, अनआवर नेपाल भनेर छ हाम्रो होइन,
हजुर।
हजुर
त्यहाँ चाहिँ तपाईँको यो भिडियोलाई पनि हामी समावेश गर्छौँ।
हजुर,
अब नयाँ चिज भन्दा पनि हाम्रो लागि चाहिँ यो लोप हुँदै गएको हस्तकला सम्बन्धी चाहिँ अब यो ठाउँमा यसरी हाम्रो भोजपुरमा छैन फेरि यस्तो
भोजपुरमा छैन, तर बनाउने मान्छे त, तर भोजपुरबाट ल्याएको फोटो छ एउटा, त्यसैबाट पनि बनाएको। अर्को यहाँ गाउँमा पनि रहेछ यस्तो ढोका, अनि यसैबाट पनि बनाएको। यो फोटो हेरेर आयो।
ए तपाईँले फोटो हेरेरै यतिको गर्न सक्नुहुन्छ है?
दिल्पामा त्यो चण्डीथानमा पनि मैले नै बनाएको थिएँ।
दिल्पाको,
दिल्पाको चण्डीथान हेर्नुभएको छ, त्यो घन्टे झुन्डाको खन्डा।
छैन। हामी त्यहाँ पुगेको छैनौँ।
दिल्पाको चण्डीथान त्यो
हजुर, त्यहाँ पनि एकपल्ट पुगेर राख्नुहोस् न, कस्तो हुन्छ।
खोङटाङको कि? खोङटाङ
खोङटाङ होइन, पर खोङटाङदेखि अलिक पर, ऊ के भन्छ दिल्पै भन्छ त्यो, खोङटाङदेखि अलिक परे पर्ने।
अलिकति परतिर होइन त? तपाईँको रोडभन्दा तलको बर्को रोड मुनि पऱ्यो, त्यो मैले हेरेको छु त्यहाँनिर।
रोड मुनि नै पऱ्यो। हो, त्यहाँ
हजुर।
मैले चाहिँ त्यहाँ हेर्नु
पनि छ नि, त्यहाँ पनि अलिकति बुट्टा काटेको काम हो त्यो।
ए हजुर हजुर। भनेपछि त्यो तपाईँले गर्नुभयो?
त्यो हजुर
ए हस् दाजु, ल धन्यवाद तपाईँलाई होइन, जानकारी दिनुभयो। तपाईँको कलालाई पनि हामीले हेर्ने मौका पायौँ।
हजुर
अब यसको भिडियो पनि अलिकति खिचेका छौँ हामीले होइन।
हजुर,
यो तपाईँको भिडियो चाहिँ थोरै हामी युट्युबमा पनि लगाउँछौँ है।
हुन्छ, मलाई पनि छोडिदिनु
हस् दाजु, ल हामी लाग्छौँ है त।
हुन्छ।
हस् दाजु।
क्याम्पहरू आसपासतिर दिँदैन होला, तर पर रहेछ प्रहरी बिट त होइन, बजार आसपास त दिन्छ होला।
टाढो भएको चाहिँ उनीहरूको मतलब नजिक नलाग्ने।
यतातिर इग्गाजरा चाहिँ इन्भेजतिर यस्तै उठेर यसरी गरेको छ गर नि, कहीँ पाइप परेको मैले कहीँ देख्दैन।
कुन त त्यही त
नमस्कार, म भयङ्कर खाने
भयङ्कर घिउ खाने।
दिक्तेल बजारको पछाडिपट्टिबाट यस्तो देखिँदो रहेछ बजार चाहिँ। अनि आजको हाम्रो यात्रा थियो भोजपुर र खोटाङको सिमाना चखेवा भन्ज्याङबाट दिक्तेल बजारसम्मको। अनि यहाँलाई यात्रा कस्तो लाग्यो, बाटो कस्तो थियो, यसो बताइदिनुहोस् न अलिकति।
बाटो कष्टकर भए पनि यात्रा रमाइलो भयो, राम्रोसँग आइपुग्यो। र दिक्तेलको भ्रमण पनि केही ठाउँहरू गरियो, तर त्यति धेरै हामीसँग टाइम नभएको हुनाले सबैतिर घुम्न नसके पनि मेन मेन ठाउँहरूमा यसो यहाँ यस्तो छ भन्ने कुरा जो सुन्न र केही हदसम्म हेर्न पाइयो भनौँ न।
हजुर,
र जस रमाइलो लागिरहेछ अहिले चाहिँ।
मलाई पनि रमाइलो लागिरहेछ। यहाँ एउटा यो पूजा गर्ने ठाउँ रहेछ, मन्दिर जस्तो के हो त्यस्तो धेरै त मैले चिन्न सकिनँ, तैपनि यहाँ यस्तो ठाउँ रहेछ। यसलाई मजाले संरक्षण गरिएको छ बारबेर गरेर। तर यो खास के यो के धर्मको यो पूजा गर्ने ठाउँ हो त्यो चाहिँ मलाई थाहा भएन। अनि हामी चाहिँ अलिकति यो बाटोहरू सिँढीहरू बनाएको देखेर घुम्न आउने ठाउँ देखेर घुम्न आएको। अब दिक्तेल बजारको बाटोतिर हामी लाग्दैछौँ अगाडि। घुम्न आउने, बस्ने, फोटो खिच्ने ठाउँको लागि चाहिँ एकदमै राम्रो रहेछ यो ठाउँ, यस्तो रहेछ। अब हामी फेरि दिक्तेल बजारबाट भोजपुर बजारतर्फ फर्किने तयारी हुँदैछ, यहाँनिर गर्दैछौँ।
हामीले टाइम पुऱ्याइदिएको छ एक घन्टा भयो।
अहिले हामी चाहिँ यो हस्पिटल गेट, हस्पिटल रोड छेउमा छौँ। अब यहाँबाट चाहिँ हामी भोजपुरतर्फ लाग्दैछौँ।
लगभग हो र
फर्किने क्रममा
घरको इँटा भाँडा होइन, इँटा भाँडा यो घरको क्या